उहाँ गाडीमा बसिसक्नुभयो होइन। अब गाडीमा बसिसकेपछि के गर्नुपर्छ ल हजुरले भन्नु त?
सिट मिलाउने।
पहिला आफू बस्नुभएको सिट मिलाउने अनि ऐना, राइट लेफ्टको
ऐना मिलाउने। त्यसपछि दुवै ऐना मिलाएर
अनि त्यसपछि सिट बेल्ट लाउने। अनि यो पनि है चेक चाहिँ गर्नुपर्छ है। ल अनि सिट बेल्ट लगाउनु, ठिक छ। जस्तै अब अहिले हामी कति गियरमा छौँ दिदी? एक गियरमा छौँ होइन। अब के गर्नु पर्यो? अब हामीले अब बाटो खाली छ अलिकति, दुई गियरमा चेन्ज गर्नु पर्यो। त्योभन्दा अगाडि के गर्नुपर्छ हामीले चाहिँ?
फर्स्टमा क्लच पुरै थिचेर।
क्लच पुरै थिचेर।
दुई गियरमा सिफ्ट गर्ने।
दुईमा सिफ्ट गर्ने। ल हल्का स्पिड बढाउनु। ल अब हेरौँ है, क्लच फुल, टूमा सिफ्ट, नाइस। ल ठिक छ। एउटा यो गियर चेन्जिङको सिचुएसन भयो। स्लो राइटबाट रोक्नु त। टर्निङ आयो फेरि है। अब साइड लाइट बाल्नु भइसक्यो दिदीले। अब के गर्नुपर्छ हेर्नु, हामीले गियर क्लच थिचेर वानमा सिफ्ट गर्नुभयो दिदीले, ठिक छ। स्टेरिङ सिधा गर्नु। अब चेक गर्नु राइट लेफ्ट केही आएको छ कि आएको छैन। राइट खाली छ, लेफ्ट पनि खाली नै छ। टर्न, ठिक छ, नाइस। अब उता स्पिड ब्रेकर छ। अब स्पिड ब्रेकरमा हामीले चेन्ज गर्न पऱ्यो कि परेन दिदी गियर?
यतिकै एकमै लैजाने।
एकमै लैदिने अहिलेलाई होइन, अलरेडी हामी वानमै छौँ। नाइस। अब हल्का स्पिड बढाएर
दुईमा चेन्ज गर्ने।
दुईमा चेन्ज गर्नु पऱ्यो। नाइस। ल चेन्ज गर्नुभन्दा अगाडि क्लच फुल अनि टूमा। वाउ, दिदीको जजमेन्ट हेरौँ है। यहाँ स्पिड ब्रेकर छ तर यहाँ साइडबाट लैजान लाउनु भयो, मिस भयो नि खम्बामा ठोकिन्छ। ठिक छ, नाइस जजमेन्ट। जजमेन्ट पनि राम्रो भइसकेको छ दिदीको एकदम। साइडमा हाम्रो स्कुल बस आइरहेको छ, त्यही पनि दिदी डराउनु भएको छैन, ढुक्क आफ्नो पोजिसन लिएर आफ्नो लेनमा हिँडिराख्नु भएको छ। हुन्छ, हामी राइटबाट जाऊँ, राइट इन्डिकेटर दिनु। नाइस, टर्निङ आएको छ। अब घुमाउनु स्टेरिङ। अलिकति उकालो परेपछि के गर्नु पऱ्यो दिदी?
रेस दिने।
एक्सिलेटर, नाइस। ठिक छ, रेस र एक्सिलेटर एउटै टाइपको बुझ्न पर्यो। अब ओह्रालो आयो होइन। अब ओह्रालोमा हजुरले के गर्नुपर्छ ल भन्नु त?
के गर्नु ओह्रालो? ब्रेक लाउँदै जाने।
ब्रेक लाउँदै जाने। ल ठिक छ। क्लच चाहिँ के गर्नु पर्यो?
क्लच छोडिदिने।
छोडिदिने होइन, ब्रेक मात्र युज गर्दै जाने। ठिक छ। ओह्रालोमा पनि अब धेरैजनालाई डर हुन्छ नि त, गाडी उसको बग्ला के गर्ला भनेर होइन। यसरी हजुरले जसरी ब्रेक युज गर्दै गयो नि आरामले। क्लच चाहिँ उहाँले छोड्नु नै भएछ। यताको चाहिँ क्लच हो, यो ब्रेक हो। ब्रेक चाहिँ थिच्दै जानुभएको छ। ओह्रालो यो ओह्रालो ठुलो छ, कन्ट्रोल राम्रै भइरहेछ अहिलेसम्म। अब उकालोमा के गर्नु पऱ्यो दिदी?
उकालोमा रेस दिने।
रेस लिने, एक्सिलेटर होइन। अनि क्लच चाहिँ के हुन्छ?
क्लच छोडिदिने।
क्लच चाहिँ छोडिदिने हो। ल अब यहाँ उकालो उक्लेपछि नि अझ एउटा दुईवटा ढुङ्गा छ, जजमेन्ट गर्नुपर्छ त्यहाँ पनि। हेरौँ दिदीको जजमेन्ट कस्तो हुन्छ है त। त्यहाँ चाहिँ ठ्याक्क गाडी अट्छ। ऊ ल त्यहाँ दुईवटा ढुङ्गा आयो। स्लो जाम जाम, त्यो गाडी छ नआत्तिनु। ल ठिक छ, म केही बोल्दिनँ है, हजुर आफैले है मिलाउने। नाइस, राम्रो ग्याप। ल ठिक छ, ठिक छ, ठिक छ, नाइस, एकदम दामी। हामी अब अहिलेसम्म दुई गियरमा थियो दिदी होइन, अब अलिकति स्पिडै भइसक्यो हामी, अब लगभग 30को स्पिडमा पुगिसक्यो। अब हामीले के गर्नु पर्यो?
तिन गियरमा चेन्ज।
तिन गियरमा चेन्ज गर्नु पर्यो। ल गर्नुहोस् त कसरी हो। ल पहिला क्लच थिच्नुभयो अनि ठिक छ, नाइस। गियरको डाइरेक्सन पनि एकदम एकुरेट। ल अब स्पिड बढाउँदै जानु। तिन गियरमा भइसकेपछि हामीलाई अब स्पिड चाहिँ के हुन्छ अरे हाम्रो चाहिँ?
स्पिड बढ्छ।
बढ्छ, ओके ठिक छ। अर्को क्वेसन, जस्तै हजुरले अब एक्जाम्पल रोक्न पर्यो भने गाडी जस्तै अब के गर्नु, जस्तै हजुरले इमर्जेन्सी केही पर्यो, यता साइडमातिर काम पर्यो, नत्र केही फोन आयो होइन, अब रोक्न पर्यो भने के गर्नुपर्छ ल भन्नु त?
लाइट दियौँ।
पहिला साइड लाइट दिने अनि त्यसपछि?
अनि त्यसपछि चेक गरेँ।
मिररहरू लेफ्ट राइट दुइटै चेक गर्ने अनि
तर ठाउँै खाली छैन रहेछ।
ल ठाउँै खाली छैन तर मिलाएर ऊ त्यो गाडीको पछाडि। ल अनि गियर ठिक छ, गियर चाहिँ के गर्नुपर्छ?
गियर वानमा सिफ्ट गर्नु पर्यो।
वानमा सिफ्ट गर्नु पर्यो, नाइस। अनि त्यसपछि स्लो गर्दै गएर के गर्ने?
त्यसपछि ए रोक्छु है त।
हुन्छ।
ब्रेक।
ब्रेक, क्लच, नाइस। ल ठिक छ, अब फेरि मुभ हुने हामी।
अब यहाँबाट राउन्ड अबाउट आयो दिदी होइन। अब हामी यहाँबाट राइट जान्छौँ। अब राइट जाने भने के गर्नु पऱ्यो हामीले?
लाइट साइड लाइट दिनु पऱ्यो।
ल राइट इन्डिकेटर चाहिँ एकदम दिनै पर्यो। अनि त्यसपछि चेक गर्दै, ओके स्लो गर्दै, नाइस, ठिक छ।
चेक गर्दै स्लो गर्दै जाने।
अनि गियर चाहिँ के छ त हाम्रो?
गियर वानमा।
वानमा छ होइन? ल ठिक छ। अब नाइस, सिचुएसन अनुसार गाडीहरू चेक गर्दै आइरहेको छ यताउताबाट, राम्रो ड्राइभ गरिराख्नु भएको छ, नाइस, एकदम ठिक छ। अब टर्न गरिसकेपछि अब के गर्नु पर्यो?
टूमा सिफ्ट गर्नु पऱ्यो।
अब टूमा सिफ्ट गरिदिने, हल्का स्पिड बढाउनु भयो अनि क्लच फुल, एकदम राम्रो। गियर चेन्जिङको हातको पोजिसन पनि एकदम मिलेको छ, सब एकदम दामी, नाइस। अब हामी यहाँबाट राइट जान्छौँ दिदी होइन। अब के गर्नु पर्यो? साइड लाइट इन्डिकेटर दिनुभयो, ल ठिक छ। अनि अब यो गियर चाहिँ हेर्नु त, के गर्नु पर्यो अब हामीले?
गियर स्लो गर्दै जाऊँ क्या ठुलो
स्लो गर्दै जाऊँ। ल ठिक छ। हामीले चाहिँ अहिले चाहिँ खास गरी टूबाट वानमा चाहिँ चेन्ज किन नगरेको ल भन्नु त मलाई?
अहिले यहाँ खाली छ,
ओके खाली छ अनि हामीले गाडी रोक्न परेन होइन, रोक्न परेन, धेरै स्लो गर्न परेन सिचुएसन अनुसार, त्यही भएर टूमै गइयो।
रोक्न परेन, त्यही भएर।
जस दिदीलाई थाहा चाहिँ छ, एक्सप्लेन गर्न नसक्नु भएको, ठिक छ। यतिको कुराहरू सबै थाहा हुन पर्यो, याद गर्न पर्यो चलाउने भएपछि है। माइनर माइनर कुराहरू सबै एकदम याद राख्नुपर्छ। अब क्वेसन आयो अब जजमेन्टको दिदी होइन। अब जजमेन्ट यहाँ कसरी गर्नुहुन्छ ल मलाई भन्नु त, एकचोटि रोक्नु ल। अब कसरी गर्नुहुन्छ जजमेन्ट? अब यो सानो छ ठाउँ, अब हाम्रो गाडीलाई यहाँ बिचबाट लैजान पर्यो, ल जस्तै भन्नु त ल।
अब
अब यो राइटको ढुङ्गा र लेफ्टको ढुङ्गाको बिचमा हुनु पर्यो हाम्रो गाडी, ल भन्नु कसरी गर्ने?
योभन्दा त्यो ढुङ्गाको दुइटा ढुङ्गा छ नि, यो एउटा यता साइडको चाहिँ योभन्दा बाहिर हुन पर्यो, यसको चाहिँ यो बिच भागभन्दा यता बाहिर हुन पर्यो।
राइट साइडको चाहिँ त्योभन्दा बाहिर, लेफ्ट साइडको ढुङ्गा चाहिँ होइन। ड्राइभिङ सिटबाट चाहिँ त्यो राइट साइडको ढुङ्गा राइट साइडको यो भागबाट बाहिर हुन पर्यो, अनि लेफ्ट साइडको भाग चाहिँ यो लेफ्ट साइडको गाडीको जुन पनि धेरै जस्तो गाडीको भागहरूमा यस्तो यो बिचबाट डिभाइड गर्ने पोइन्ट चाहिँ हुन्छ होइन।
अब के गर्नु
अब गाडी अड्कियो,
दाजु?
हामी जान्छौँ अब है। दिदीले भनेअनुसारको जजमेन्ट कस्तो हुँदो रहेछ हेर, म बाहिरबाट पनि देखाउँछु ग्याप कतिको छ। ग्याप यताको पनि ठिक छ, नाइस, एकदम दामी। अब उता पनि छ, अघि चाहिँ अब माथिबाट देखाएँ, अब चाहिँ भित्रैबाट देखाउँछु कस्तो कसरी जज कतिको जजमेन्ट गर्नु हुँदो रहेछ दिदीले है। ल ठिक छ, दुइटाको बिचबाट जानु पर्यो है। दिदीको जजमेन्ट हेरौँ, ठिक छ, म केही भन्दिनँ। नाइस, एकदम दामी, ठिक छ, ठिक छ, क्लियर, अल क्लियर भयो।
ओइ
हल्का एक्सिलेटर बढी चाहिँ भएको थियो दिदी अहिले है। लेफ्ट टर्न गर्नु। अब स्टेरिङ घुमाउने तरिकाहरू पनि सब राम्रो छ दिदीको, ठिक छ।